बालेन्द्र शाहको उदयः संयोग कि दैवी शक्ति? के नेपालको राजनीतिमा अब नयाँ युगको सुरुवात भएको हो? काठमाडौँको मेयरदेखि देशको प्रधानमन्त्रीसम्मको यात्रा तय गर्नुभएका बालेन्द्र शाहको आज जन्मदिन। तर के तपाईलाई थाहा छ, बालेनको राजनीतिक उचाइका पछाडि ग्रह नक्षत्रको एउटा यस्तो दुर्लभ संयोग लुकेको छ जसले जो कोहीलाई अचम्ममा पार्छ। विक्रम सम्वत 2047 साल वैशाख 14 गते बालेन जन्मिनु भएको त्यो दिन साधारण थिएन। त्यो दिन अक्षय तृतीया र परशुराम जयन्तीको दुर्लभ सङ्गम थियो। ज्योतिष शास्त्रले भन्छ, जुन दिन सत्ययुगको सुरुवात भयो र भगवान विष्णुको छैटौँ अवतार परशुरामको जन्म भयो, ठ्याक्कै त्यही दिन बालेन शाहको जन्म भएको थियो। अचम्म त यहाँ छ, बालेनको जीवनमा विष्णुका तीन अवतारको कनेक्सन देखिन्छ। परशुराम जयन्तीमा जन्म, न्याय र व्यतिथिको संहार गर्ने शक्ति, रामनवमीका दिन प्रधानमन्त्रीको शपथ, सुशासन र रामराज्यको संकल्प र उहाँको रोहिणी नक्षत्र जुन भगवान श्रीकृष्णको पनि नक्षत्र हो, कूटनीति र रणनीतिको प्रतीक। त्यति मात्र होइन, बालेनले शपथ ग्रहण गर्दा रोजेको त्यो अभिजित मुहुर्त जुन समयमा भगवान श्रीरामले विजय यात्रा सुरु गर्नुहुन्थ्यो, ठिक 12:33 सुरु भएको त्यो शपथले उहाँको कार्यकालमा विजयश्री प्राप्त हुने संकेत गर्छ। कुण्डलीमा सूर्य र चन्द्रमामा दुवै उच्च हुनु र शास्त्रीय विधिलाई आत्मसात गर्नुले के संकेत गर्छ भने बालेन केवल एक नेता मात्र होइन, उहाँ समयको गति बुझ्ने एक भाग्यमानी र कर्मठ शासक हुनुहुन्छ। पृथ्वी नारायण शाह र राजा विक्रमादित्यले जस्तै समयको महत्त्व बुझेर अघि बढ्नुभएका बालेनको यो कार्यकालले देशमा विकास र सुशासनको नयाँ लहर ल्याउला त? आजको दिन यो एउटा ठूलो आशाको किरण बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई जन्मदिनको लाखौं शुभकामना।